बालेनले यिनीहरूलाई आतंकित बनाउने भनेकै बालेनको स्ट्याटसले हो। हो।
जस्तो कस्तो लोजिक छ मनोज सर, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला।
हजुर। यतिले पुग्यो, केपी ओली सके यतिले। हेर्नुहोस्, एउटा बालेनलाई छुन नसक्ने, तलाउन नसक्ने, हारेर हारल मिया सुगर खायो भने चाहिँ हारेर सरकारको दम्बमा, बुझ्नुभयो नि, सरकारको दम्बमा प्रशासकीय अधिकृत नदिएर दुःख दिन खोजेका, बालेनलाई दुःख दिन खोजेका केपी ओलीलाई त्यो भावुक स्ट्याटस हो तपाईँको मन, जनताको मन छुने स्ट्याटस हो। जसरी जनताको मन छुने गरी राजाले सम्बोधन गर्नुभएको थियो नि, राजाले बोलेर सम्बोधन गर्नुभयो, बालेनले नबोली सम्बोधन गरे। यहाँ दुईजनामा ठ्याक्कै तपाईँको उल्टो छ क्या, देशभक्तहरूको एउटा उल्टो प्रक्रिया छ यो गणतन्त्रलाई तलाउनलाई, होइन? एउटा बालेनको एउटा स्ट्याटससँग सकिने एमाले, सकिने केपी ओली, सकिने गणतन्त्र राजालाई चुनौती दिइरहेछन् यिनीहरू।
होइन, यो बालेन शाहको स्ट्याटसको सुरुवातको लाइनले नै एउटा भावुकता प्रदान गरिरहेछ।
हो, एकदम भावुक स्ट्याटस।
जस्तो हिजो अस्ति महानगरका कर्मचारीहरूको एउटा भिडियो हेरेको थिएँ, म त एकल महिला हुँ, घरमा खाना पनि केही छैन, 3 महिना अब तलब आएको छैन भन्ने सुनिन्थ्यो भने केहीले अब चैतमा परीक्षा हुँदैछ, बालबच्चाको फी तिर्न सकेको छैन, एक्जामबाट निकालिदिने कुरा छ भन्ने एउटा पीडादायक कुरा आएको थियो त्यहाँका कर्मचारीको।
हजुर।
भनेपछि तिनीहरूको पेट मारेर एउटा प्रशासकीय अधिकृत नदिएर तलब खुवाउन पाएको छुइनँ, मरै हराउने चलखेलमा भनेपछि यो कति लोजिक त होला, यहाँ कसरी महसुस गर्नुहुन्छ?
होइन, एकदम यो व्यापक लजिक हो। यिनीहरूको काल आएको राज्य, राजा पूर्ण रूपले एक्सनमा आइसक्नु भएको छ। बालेन पछि हट्ला जस्तो छैन। धेरै लामो समयपछि बालेनको लगभग 10 दिनभित्र 3टा स्ट्याटस आइसक्यो, बुझ्नुभयो नि। अमेरिकाले के भन्यो, भारतले के भन्यो, चाइनाले मान्छे गन्दैन, अब त सुध्रिनुहोस् भनेर सन्देश उसले पनि दिइरहेछ, भन्यो, भिखारी भन्यो, मान्छे गन्दैन भन्यो।
अमेरिकाले करप्टेड भनिदियो होइन, इन्डियाले भिखारी भनिदियो, चाइनाले मान्छे गन्दैन।
यो 4-5 दिन अगाडिको जम्मा यो स्ट्याटस
एउटा नेपाली भएर बाँच्ने अधिकार त दिनुहोस्।
दिनुहोस् भनेर त्यतिखेर भनेको। अब अहिले भोको पेट मारेर
मलाई हराउने।
मलाई हराउने कोसिस गर्दै हुनुहुन्छ। म त तपाईँकै मदन भण्डारी, उसकै नेता हो नि त मदन भण्डारी को पथमा छु, जनतालाई सुख दिन खोज्दैछु, मलाई हराउने चक्करमा देश नडुबाउनु होला। हेर्नुहोस् त स्ट्याटस, राजाको पनि सेम त्यही हो। उसले स्ट्याटस लेखेर भनिरहेछ, राजाले स्पष्ट सन्देश दिएर भनेछ, म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ, मैले जनतालाई यही लेभलको दुःख दिनलाई जनताको नासो जनतालाई सुम्पेको होइन। अब म अघि बढेँ। एकातिर राजा स्वयं अघि बढेका छन्, यिनीहरूको जिना हराम भएको छ। तपाईँ सन्नाटा छाएको छ भने कुन दिन राति नै जनता उठेर मार्ने हुन् भनेर यिनीहरू आतङ्कित भएको छन्। त्यो भएर अन्तिम सास स्वरूप यिनीहरू एउटा हुन्छ नि बौलाहटमा आएर त्यो सम्बोधन दिँदैछन्।
जस्तो अब अहिले काठमाडौँ महानगरपालिकामा लगभग 2 महिना भयो होइन, प्रमुख प्रशासकीय अधिकृत छैन। अब काठमाडौँ महानगरपालिकैभित्र पर्छ सब जम्मै, अब उनीहरूका सिंहदरबार यहीँ पर्यो होइन, शीतल निवास यहीँ पर्यो, बालुवाटार यहीँ पर्यो, जम्मै पर्यो, अब सरकारी कार्यालय यहीँ पर्यो। यिनका जनतामाथि एउटा पीडा दिन खोजेको होइन एउटा प्रशासकीय अधिकृत नदिनु भनेको, महानगरको काम ठप्प हुनु भनेको।
होइन, तपाईँ आफ्नो अन्त्यको लागि यिनीहरू आफै कदम चाल्दैछन् भने यो यिनीहरूको अन्त्यको सुरुवात हो राज्य। यिनीहरूको दिनगिन्ती सुरु भइसकेको छ। यिनीहरू आफ्नो अन्त्य हुन्छ नि, आफ्नो कालको सुरुवात गर्दैछन् यिनीहरूले। त्यो स्पष्ट सङ्केत देखेको छ र यसमा स्पष्ट रूपले बालेन शाह त तपाईँको राजा महेन्द्र पछि नि यो देशमा सतीले सरापेको देश भन्छ नि, सतीको प्रभाव नपरेको पात्र पर्छन् अरे बालेन शाह। र 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रमा पनि सतीको श्रापको प्रभाव परेको थिएन अरे। त्यो कुण्डलीले नै त्यो भन्छ भनेर एउटा ज्योतिषले मैसँग संवाद गरेका छन् राज्य, ध्यान दिनु है। अब त्यही वंश महेन्द्रकै छोरा राजा ज्ञानेन्द्र स्पष्ट रूपले अब म सत्तामा आउँछु र यो सबै कर्म सतीको श्रापबाट पनि मुक्त हुने कर्ममा र तपाईँको जुन जुन देवी जसको नेपालमा श्राप लागेको छ गोरखनाथको यी सारा कुरा वातावरण मिलाएर स्पष्ट रूपले अब म राजा हुन्छु, मलाई साथ दिनुहोस् भनिसकेको अवस्था छ होइन। यो अवस्थामा बालेनको अहिलेको जुन यो स्ट्याटसले राजालाई निम्तो दिइरहेछ, बालेनले त्यो निम्तो दिएको सरकार अब खराब झ्याप पार्नुहोस्, जनताले साथ दिन्छन्, राजा प्रधानमन्त्री वा सरी राजा राजगद्दीमा, अब प्रधानमन्त्री बालेन जस्तो तपाईँ हामी जस्तो निष्पक्ष स्वच्छ मान्छे अगाडि आउनु पर्यो भन्ने खालको सङ्केत हो नि त।
होइन, जस्तो अब बालेन शाहहरू गणतन्त्रका फुल भनिँदै थियो होइन, एउटा विकासको बाख्ना छर्न खोज्दै थिए, त्यसैलाई काट्न खोजिँदैछ, त्यसैलाई थुत्न खोजिँदैछ भनेपछि अब राजा र बालेन मिल्नुको विकल्प केही नहोला जस्तो छ। गणतन्त्रमा त सुन्दर फुलहरूलाई पनि चुडिँदो रहेछ, कोपिलाहरू नष्ट गर्न खोजिरहेछ।
होइन, तपाईँलाई थाहै छ नि, यो भित्रभित्रै यिनीहरू देशभक्तहरू त मिलिहाल्छ नि। राजा कुनै शङ्का छ राजा देशभक्त हो भन्नेमा? बालेन शाह पनि देशभक्त देखिएको छ, देशभक्तहरू त मिलिहाल्छ नि देशद्रोही विरुद्ध ठोक्नलाई, बुझ्नुभयो नि। अनि त्यो त गणतन्त्र बचाउनको लागि नेपाली जनताको सबैभन्दा प्रिय नेता बालेन शाहलाई प्रचण्डले फकाउनलाई भनेको हो नि गणतन्त्रको सुन्दर फुल हो भनेर। हर्क साम्पाङलाई प्रचण्डले फकाउनलाई भनेको, गोपी हमाललाई प्रचण्डले फकाउन भनेको। तर देशद्रोही, गद्दार, हत्यारा, फासिस्टहरूसँग त फकिँदैन नि यिनीहरू त पढे लेखेर तपाईँको सारा संसार बुझेर नेपालको राजनीतिमा आएको हो नि त। त्यसकारण उनले त देशभक्तसँग सहकार्य गर्छ नि, देशद्रोहीहरूसँग, हत्याराहरूसँग, फासिस्टहरूसँग, बलात्कारीहरूसँग, भ्रष्टाचारीहरूसँग सङ्गत गर्छ त बालेनले गर्दैन नि त। बालेनले त 100% महाराजालाई साथ दिन्छ नि, यसमा दुई मात्रै छैन, तपाईँ ढुक्क हुनुहोस् राज्य, बुझ्नुभयो नि।
तर अहिले बालेनको हातमा हतकडी लगाइयो घुमाउरो पारामा, जहाँ जहाँ बालेनले विकासका आयामहरू फुटाउन खोज्दै त्यहाँ हस्तक्षेप हुँदा पनि बालेन शाह ब्याक भएनन् होइन। न्यु रोडदेखि अब दरबार मार्गदेखि कवाडीदेखि सुकुम्बासी बस्तीदेखि सरकारी जग्गा फिर्काउनको निम्ति बालेनको डोजर रोकिनेवाला छैन। अब घुमाउरो पारामा त विष पिलाइयो होइन, स्लो पोइजन दिइयो नि त एउटा प्रशासकीय अधिकृत नदिएपछि त काम कारबाहीहरू नै ठप्प हुने भयो महानगरको।
होइन के अनि आफ्नो अन्त्यको सुरुवात गरे केपी ओलीले। तपाईँ बालबाला प्रधानमन्त्रीले आफ्नै जन्मदिनको दिन तपाईँको 20,000 कमेन्ट आइराख्दाखेरि 18,000 कमेन्टमा गाली खाएको छ राज्य। 90%ले उनलाई गाली मात्रै गरेको छ, उसको जन्मदिनमा शुभकामना दिनुपर्ने हो नि। अहिले मरिजा, भोलि नै मरिजा, उखान टुके, उसको जति पनि नेगेटिभ कुराहरू छन् यो देशप्रति सबै नेगेटिभै छन्, त्यस कारणले उनले गाली खाएको हो नि। तपाईँ इतिहासमै बालबाला प्रधानमन्त्रीले आफ्नै जन्मदिनमा शुभकामनाको साटो रिप खाइरहेछन्, योभन्दा विडम्बना के होला? त बालेनलाई दुःख दिएर हो नि त, राजालाई तर्खरमा गाली गरेर हो नि त। एउटा बालेनले तपाईँको रक्षामा पुर्याइदिन लागिसक्यो यो एमालेलाई, यो खेमालाई नै। तपाईँ बालेनसँग हिजो जुझ्ने महेश बस्नेतको हविगत के भयो? अब त केपी ओलीको हविगत के होला त? कल्पना गर्नुहोस् न। चुनाव जित्दाखेरिसम्म हातेमाले गरे जस्तो थियो, त्यतिखेरसम्म आलोचना गरेको थिएन केपी ओलीले, अनि जित्या हो। अब के होला त हविगत? बालेन हर्क राजालाई तथा नाम भन्ने यो केपी ओलीको हविगत के होला त? चुनावसम्मको कुरा गर्दा यो व्यवस्था परिवर्तन भएन भने, हालाकि हामी त आन्दोलन मार्फत यो 2081 भित्रै यिनीहरूलाई त हामी मसानघाट पुर्याउँदैछौँ नि त, यिनीहरूलाई त हामी सदाको लागि समाप्त पार्दैछौँ नि यो व्यवस्थालाई, यो अपराधीहरूलाई, बुझ्नु नि। हामी त आन्दोलित हुँदैछौँ नि त। अब त्यही आन्दोलनको लागि राजाको आह्वान हो नि त, जनतालाई बोलाएको हो नि त राजाले। र राजाले आज गणतन्त्रकै हिजो वकालत गर्ने शक्तिशाली विद्वान व्यक्तिहरू आज खुलेर राजाको पक्षमा बोल्न थाले, उनीहरूसँगको भेटघाटलाई तीव्र बनाएका छन् नि त। यिनीहरूले जति डायलग दियो भने पनि न बालेन रुकेको छ, बालेन विरुद्ध त सबै खनिएका छन् नि, हो कि राज्य? तर बालेन त रुकेन नि। हो, अहिले राजा विरुद्ध पनि सबै खनिएका छन् नि, तर राजा रुकेका छन्, भेटघाट अझ तीव्र बनाएका छन्। र पर्सि 19 गते राजाको अर्को डरलाग्दो सम्बोधन यी नेताहरूको लागि, यी देशद्रोही गद्दारहरूको लागि, यो व्यवस्थाको लागि अर्को डरलाग्दो सम्बोधन वा एक हप्ते अल्टिमेटम दिएर अर्को सम्बोधन आयो भने यसलाई अन्यथा नलिए हुन्छ।
फेरि राजनीतिमा भूकम्प आउँछ होइन, राजाको अर्को मन्तव्य वक्तव्यले।
भूकम्प होइन। तपाईँले याद गर्नुभयो, राजाको सम्बोधनपछि 3 दिनसम्म कुनै पनि नेताहरू बोल्न सकेका थिएन, सानातिनो बाहेक। न प्रधानमन्त्री बोलेको थियो, न प्रचण्डहरू, न कोही पनि। किनभने कुनै पनि बेला जुरुक्क जनता उठेर आएर मार्छन् कि भन्ने डरले होस्, वा सेनाकोले नै गो अहेड भनेको हो कि भनेर होस्, वा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलाएर होस्, जे पनि हुनसक्छ भने पुरै तैचुप मैचुप थिए यिनीहरू, सन्नाटा छाएको थियो, रोड खाली थियो। 3 दिनसम्म केही नभएपछि अनि संसद खोल्यो, त्यसपछि यिनीहरू बौलाउन थाले संसदमा। त राजाले त केही पनि त भनेका थिएन नि, बालेनले पनि त यो स्ट्याटसमा त केही भनेको छैन नि। यसको प्रतिक्रिया स्वरूप हेर्नु होला तपाईँ, फेरि यिनीहरू तिल मिलाउन थाल्छन्, बौलाउन थाल्छन्।
होइन, एउटा लजास्पद कुरा होइन। जस्तो अब काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत भनेको अब नेपाल सरकारको उपसचिवलाई पठाइन्छ लगभग होइन। उपसचिव लेभलको मान्छे कुनै पनि जान मानेनन् भनेर पन्सिन खोज्दैछ सरकार भनेपछि एउटा कर्मचारी सरकारले भनेको मान्दैन, नमाने कारबाही हुँदैन तिनीहरूलाई।
होइन, यिनीहरूले सबैलाई घुसिया बनाएका छन्।
कस्तो जाल रचिँदैछ यहाँ हेर्नुहोस्, जनताले पत्ताउने यो कुरा।
सुन्नु न, यिनीहरू सबैलाई घुसिया बनाएका छन्, बुझे त? यो दल नेता र यो व्यवस्थाले सबैलाई घुसिया बनाएका छन्, घुस नखाई बाँच्नै सक्दैनन्, बुझ्नु भएन? एउटा ड्रगिस्टहरू जो कुलतमा फसेको छ, नखाइकन बाँच्न सक्दैन नि, उसलाई छुटाउनलाई त तपाईँको महिनौसम्म वर्षौसम्म रिह्याब सेन्टरमा लानुपर्छ नि। अनि भ्रष्टाचार मात्रै गरेर पालिएका यसका ब्युरोक्राट्सका कर्मचारीहरू बालेनको तपाईँको महानगरमा प्रशासकीय अधिकृत भएर कसरी जान सक्छन् त? त्यहाँ सानसानो गल्ती हुने बित्तिकै फायर गर्छ, उसले कारवाही गर्छ, भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचार गर्दैन पनि भ्रष्टाचार गर्न पनि दिँदैन। अनि कमाउन नपाउने अनि काम बढी गर्नुपर्ने। सुन्नुहोस् है, यो देशैभरि त केपी ओली वा शेरबहादुर देउवा प्रचण्ड वा गणतन्त्रका मतियारहरूले त कामै नगरी तलब पनि खाने अनि भ्रष्टाचार पनि गर्न सिकाएको छ नि त। बालेनले त्यो हुन दिँदैन। हेर्नुहोस्,
होइन, एउटा सरकारले अराएको ठाउँमा जाँदैन र कर्मचारी उपसचिव जानु पर्दैन र जागिर खान सकिँदैन।
त्यसमा केपी ओलीको औकात के हो देखाइदियो कर्मचारीले, तिमीहरू त रक्षामा पुग्दैछौ, तिमीहरू सकिँदैछौ।
एउटा उपसचिवलाई त नलाउने प्रधानमन्त्रीदेखि जस्तो अब सामान्य प्रशासन मन्त्रालय होला, कर्मचारी विभागको त उसले सरुवा बढाउवा गर्ने होला, पठाउने होला ठाउँ ठाउँमा।
हजुर हजुर
ती मन्त्रालयहरू के काम, तिनीहरूले देश कसरी चलाउने भन्ने कुरामा प्रश्न चिन्ह खडा भएन अब।
भयो होइन, यिनीहरूलाई कुकुर पनि नगर्ने हो उनीहरूले। यदि यिनीहरूले त्यो हवाला दिएका छन् कि हामीले पठाउन खोजेछौँ, कोही पनि जान मान्दैनन् र पठाउने हैसियत यिनीहरू राख्दैन भने यिनीहरूलाई सरकारमा बस्ने तपाईँको छुट छ त अब? ल भन्नुहोस्, कतिसम्म निर्लज्ज छन् यिनीहरू, कतिसम्म निरीह छन् त यिनीहरू। न यिनीहरूलाई कर्मचारीले मान्ने, न यिनीहरूलाई प्रहरीले मान्ने, न यिनीहरूलाई आर्मीले मान्ने, यिनीहरूकै कुरा सुन्दा न यिनीहरूलाई पालिका प्रमुखहरूले मान्ने, न जनताले मान्ने। अनि किन चाहिँ यिनीहरू कुर्सीमा बसेका त? त्यसो भए न यिनीहरूलाई बालेनले मान्ने, न अर्कोले मान्ने, होइन, न यिनीहरूलाई राजाले मान्ने। अब अनि यिनीहरू किन कुर्सीमा बसेका त? अब राजीनामा दिएर मार्ग प्रशस्त गरे भइहाल्यो नि। 250 वर्ष इतिहास भएको राज संस्थाले जनताको नासो जनतालाई भनेर राजाले राजगद्दी त्यागे होइनन्। देशलाई माया उनीहरूले त्यो गर्न सक्नु पऱ्यो नि। कसैले पनि नमाने भने कुर्सीमा किन बसे? को हो यो बस्ने, को हो यो? कसको आडमा बसेको छ त? केपी ओली किन प्रधानमन्त्री भएर बसिरह्यो? मर्नुभन्दा अगाडि प्रधानमन्त्रीको कुर्सीमा बस्न चाहेको होइन। मैले भने नि राजी, अवस्था यस्तो भयावह छ, यिनीहरूको मृत्यु उपरान्त यिनीहरूको त्यो शहादतलाई पनि नि जनताले कारवाही गर्दैछन्। हेर्नु न,
जस्तो अब बालेनको स्ट्याटस पछाडि एमाले महासचिव शङ्कर पोखरेलको स्ट्याटस आइसक्यो, बालेनको महानगरमा अधिकृतहरू किन जान मान्दैनन्? प्रशासकीय अधिकृत भनेर क्वेसन मार्क पो गरे त, उल्टो क्वेसन गरे।
त्यहाँ घुस खान पाइँदैनन्। तिमी घुस्याहरूलाई यो कुरो थाहा छैन? तिमी लुटेराहरू, तिमी देशद्रोही।
उनले त व्यङ्ग्य गरेका थिए नि।
सुन्नुहोस् न, व्यङ्ग्य त त्यही त, उसको व्यङ्ग्य अपराधीहरूले मात्रै सुन्यो नि त। हामीले त त्यो व्यङ्ग्यलाई अझ त ठुलो अपराधी होस् भन्ने कुरो प्रमाणित गऱ्यौँ नि त।
कतै तानाशाही बालेन छन् भन्न खोजेको हो कि?
होइन, त्यहाँ भ्रष्टाचार गर्नु पाइँदैन, त्यहाँ काम गर्नुपर्छ, त्यहाँ दलाली गर्नु पाइँदैन। के पोखरेल भन्नुभयो तपाईँले?
शङ्कर पोखरेल।
त्यसलाई त थुक्छन् मात्रै त नेपाली जनताले, कहीँ पनि जयजयकार गर्दैन त, बुझ्नु भएन? बहिष्कार गरेर चुनाव हराएको होइन र यसलाई, होइन? काठमाडौँ जनताले चुनाव हराएको होइन यसलाई?
होइन होइन, दाङका हुनु नि, यहाँका त
दाङमा पनि चुनाव जितेन, दाङमा पनि चुनाव हारे। त के हुन्छ भने नि, त्यही त, यी दुइटै पोखरेलहरू दुई ठाउँबाट चुनाव हारे।
रेखा शर्माले जितिन्।
केपी ओलीको हनुमाने भएर उसको आशीर्वादमा फेरि मन्त्री प्रधानमन्त्री खाने वा पार्टी अध्यक्ष हुने दाउमा हिँड्या होला नि यिनीहरू, होइन? अपराधको जगमा बसेर। बालेनको स्ट्याटसमा मदन भण्डारीको नाम तोकिएको छ। म मदन भण्डारी, सुन्नु, म उसकै नेताको सपना पुरा गर्छु भन्दैछ बालेनले।
उनकै सपना पुरा गर्न हिँडेको छु भनेका छन् नि।
व्यङ्ग्य किन हान्नु पर्यो भन्दाखेरि यिनीहरू अपराधीहरू हुन्। अपराधी भएकै कारणले बालेनले अपराध गर्न दिँदैन, अपराध गर्न नदिएकै कारणले यिनीहरूले पठाएका कर्मचारी अपराधी नै हुन्छन्। त्यो अपराधी चाहिँ निष्पक्ष, स्वच्छ, इमान्दार पालिका प्रमुखका जान नसकेका हुन्।
होइन, जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली मदन भण्डारीको सपना पुरा गर्न हिँडेका छैनन्, अघि बढेका छैनन् त्यसो भए?
मदन भण्डारीको सपना त चकनाचुर पार्न हिँडेका हुन्। सम्भवतः अब हामी आरोप लगाउँछौँ, यिनीहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई आन्दोलन नगरिराख्दाखेरि त्यो पटकको 3 चोटि प्रधानमन्त्री भए, 3 चोटि उनकै श्रीमती राष्ट्रपति, 2 चोटि राष्ट्रपति भइन्, अनि एमालेका कति प्रधानमन्त्रीहरू भए। त्यो हुँदाहुँदै पनि यिनीहरूले आफ्नै नेता तत्कालीन महासचिव मदन भण्डारीको हत्यारा पत्ता लगाउन नखोज्नुमा यिनीहरूकै कतै हात छ भन्ने मलाई चाहिँ मेरो स्पष्ट आरोप छ। नभए आफै प्रधानमन्त्री, आफ्नै राष्ट्रपति, तर मदन भण्डारीको हत्यारा यिनीहरू खोज्न त गएन नि। त्यसकारणले त्यो हत्यामा यिनीहरूकै षड्यन्त्र छ भन्ने मेरो स्पष्ट आरोप छ। कहीँ पनि खुला मञ्चमा होस् कि माइती घरमा होस्, यसबारेमा बहस गर्ने हिम्मत छ भने चुले निम्तो दिन्छु एमाले जनलाई।
होइन, एउटा देशको अभिभावक हो प्रधानमन्त्री होइन, अब 753 अब स्थानीय तहको जे भए पनि एउटा अभिभावक त सरकार हो होइन, सङ्घीय सरकार नै हुन्छ। सङ्घीय सरकार एउटा प्रधानमन्त्रीले एउटा काठमाडौँ महानगरपालिकाको मेयर, त्यो त एउटा प्रधानमन्त्रीको हैसियतमा त एउटा बच्चा हो नि त, अभिभावक भइसकेपछि त्यो बच्चामाथि नै यत्रो प्रहार किन?
अनि बच्चा होइन त उसले बाउ दिएको नि, बालेनलाई आफ्नो बाउ दिएको क्या केपी ओलीले। नभए यो लेभलको तल्लो स्तरमा रहेर दुःख दिने काम गर्छ त? जनप्रिय नेता हो नि त अहिले बालेन शाह, होइन? साँच्चै नै बालेनले आह्वान गरे भने राजा जसै गरी यिनीहरूको त भोलि के अभिव्यक्त होला त, कल्पना गर्नुहोस् न। राज्य
मलाई साथ दिनुहोस् मात्रै भनेर लेखे, यति लेखे भने बजार उठ्छ होइन।
सक्यो। बालेनको स्ट्याटसमा केपी ओलीको प्रमुख हनुमानले किन व्यङ्ग्य लेख्यो त अर्को स्ट्याटस भन्दा त्यो केपी ओलीले लेख्न लागेको हो नि त। आफू धेरै गाली खाँदा खाँदा गाली खाएरै मर्छु भन्ने यिनीहरूलाई डर भयो, अरूहरूलाई अगाडि बढाइरहेछ नि त, होइन? यो मध्यरातमा भूतले खाना खाने समयमा बनेको सरकार हो र त्यसको प्रधानमन्त्री हुन् केपी ओली। यसले नेगेटिभ ऊर्जालाई मात्रै प्राथमिकता दिन्छ राज्य। जस्तै कुलमान घिसिङको जागिर खान खोजेको हेर्नुहोस् त यिनीहरूले हविगत
स्पष्टीकरण मागेका मागै छन् दीपक खड्काले।
मागेछन्, हैसियत भएकोले मागेको भए हुन्थ्यो। अब ऊ आफै डाका हो त्यो दीपक खड्का भन्ने। स्काउटको पैसा उसले आफ्नै जमिनको भाडा तिरेको छैन, अनि कुलमानको जागिर खान खोज्छ। चोरले पुलिसलाई स्पष्टीकरण सोधिरहेछ राज्य। यो देशको असली पुलिस त अहिले कुलमान घिसिङ हो नि त। असली पुलिस हामी हौ, असली पुलिस त तपाईँको बालेन शाह हो, असली प्रहरी त अहिले राजा हो नि। यी चोरहरूले प्रहरीलाई स्पष्टीकरण सोधिरहेछ।
ती मन्त्री मन्त्री बीच पनि मतभेद भयो नि, एउटा तपाईँको ऊर्जा मन्त्री र ऊर्जा राज्य मन्त्री होइन, अब दीपक खड्काले तपाईँको राजीनामा किन नलिने भनेर पटक पटक अब सोध्ने होइन, स्पष्टीकरण लिने। अब त्यहाँ ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ फेरि कुलमानको पक्षमा छन्, किन राजीनामा दिने भनेर तालमेल मिलेन होइन, के भाँडभैलो छ?
होइन, यिनीहरूको हैसियतै छैनन्। के हुन्छ भने कुलमानलाई चलायो भने चर्चा पाइन्छ, बालेनलाई चलायो भने चर्चा पाइन्छ, राजालाई गाली गऱ्यो भने चर्चा पाइन्छ। नेगेटिभै सही मेरो चर्चा भयो भने यिनीहरू सन्तुष्ट हुनलाई गरेको जस्तो पनि लाग्छ मलाई कता कता, किनभने गाली बाहेक कहीँ ताली पाएको छैन। बाला बाला प्रधानमन्त्री राज्य इन्क्वायरी नगरिकन सार्वजनिक ठाउँमा जान छोडे। निम्तोहरू यिनले आएका सार्वजनिक निम्तोहरूमा अधिकांश निम्तो यिनी बहिष्कार गर्छन्, जाँदैनन्, किनभने विरोध हुन्छ। विरोध नहुने सुनिश्चित बनाएर सुटुक्क कसैलाई सार्वजनिक नगरिकन सुटुक्क कार्यक्रममा जान्छ लुकेर, चोर जस्तो। महाशिवरात्रिमा सैनिकलाई बालुवाटारमा बोलाएर गीत गाएर नाच्छन् यिनी। अनि टिकटकरहरूलाई बोलाएर आधिकारिक कार्यक्रममा जान नसक्ने, संसद फेस गर्न नसक्ने टिकटकरहरूलाई बोलाएर बालुवाटारमा नाच्छन्। हरेक ठाउँमा नेगेटिभ ऊर्जा चाहिँ यिनले गाली बाहेक केही खाएका छैनन्।
सेलिब्रेटी जम्मा गरेपछि प्रधानमन्त्रीको नाम लिइदिन्छन्, भाइरल होइन्छ भनेर हो कि पब्लिसिटी स्टन्ट जस्तो देखियो।
होइन, उनीहरूले बुझेकै छैनन्। त्यो कमर ठुम्का हल्लाएर उत्पट्याङ गरेर जनताहरू अब देशले विकास गरेका छैन, राजनीति तपाईँको कालो बजारीमा लागेको छ, देश बर्बादमा, देशद्रोह राष्ट्रघातमा लागेको छ। यो लागेको 35 वर्ष भयो, जन्मेको केटाहरू बुढो हुन लागे। अब प्रजातन्त्र आइकनको मान्छेहरू अब बुढो हुन लागे, सधैँ यही देखेको छ। अनि यिनीहरूको उत्पट्याङ सुन्नुभन्दा बरु त्यो कमर हल्लाएको होइन, आधा लुगा लाएर नाचेको र यही टिकटकमा उत्पट्याङ गरेर मागेर भिख माग्ने भिख मगन्तेहरूको तिनीहरूको टिकटक हेरेर उनीहरू चर्चित भएर सुने होलान्। तर उनीहरूको त केपी ओली कहाँ जाने ती पात्रहरू पनि र स्वयं केपी ओली पनि एउटै ड्याङ्गा मुला हो नि तिनीहरू। अनि त्यहाँ के भयो भने प्रतिकार तपाईँ हेर्नुहोस्, जनताले गरेको प्रतिकारमा 90%ले गाली गरेका छन् दुवैलाई, प्रधानमन्त्रीलाई पनि गाली गरेका छन् र प्रधानमन्त्रीलाई को वाहवाही गर्ने ती पात्रहरूलाई पनि गाली गरेका छन्। तिनीहरूको फलोवर्सहरू घटेका छन्। यसको मतलब के हो भने उनीहरूलाई हेर्दा पनि इन्टरटेनिङ हुन मात्रै हेराइरहेछन्, महत्त्व दिएर हेराइरहन्छन्, केही आफ्नो स्वार्थको लागि हेराइरहेछन्।
केपी ओली कहाँ पुग्दाखेरि गाली खाएको हेर्दाखेरि पनि जुन उखान टुक्के अपराधी अपराधी कस्तो हुन्छन् भनेर चासो दिएर रहेछ नि त जनताले। किनभने
प्रधानमन्त्री अपराधी हुन्, देशको अभिभावक हुन् भन्ने कुरा छ नि त अहिलेका प्रधानमन्त्री।
आफैले बोलेका छन् त उनले मैले 14 वर्ष म हत्या आरोपमा जेल बसेर आएको भनेर स्वीकारेका छन् त। हत्या आरोपी त अपराधी हो नि, हत्या आरोपी अपराधी हो, गिरिबन्धु खाने अपराधी हो, यति ओम्नीसँग साठगाँठ गर्ने अपराधी हो, दीपक मल्होत्रासँग साठगाँठ गर्ने अपराधी हो। बुझ्नु भएन?
होइन, जस्तो अब यो बालेन शाहको स्ट्याटसमा लचकता छ, बार बार अब प्रधानमन्त्रीकै घेराबन्दीमा पर्दै जाँदा बालेन शाह कतै गलेका हुन् कि भन्ने एउटा जनताको गुनासो पनि छ पछिल्लो समय।
होइन होइन, उनी राजनीतिक चातुर्यले अगाडि बढ्दैछन् अहिले। उनी ठ्याक्कै आचार्य चाणक्यको नीतिमा अगाडि बढ्दैछन् बालेन शाह। हिजो सिंहदरबार आगो लाउँछु भन्दाखेरि तपाईँको 3 लाखले हेर्थे भने आज यो सेन्टिमेन्टको स्ट्याटस लेख्दाखेरि 5 लाखले हेरे।
जस्तो हिजो एक घन्टामै रेकर्ड ब्रेक गरेको थियो अरे क्या नेपालको इतिहासमा, त्यो स्ट्याटस त्यति लाइक, त्यति सेयर, त्यति कमेन्ट आउँदा चर्चा परिचर्चा त अथाह छ बालेन शाहमा, होइन?
सुन्नुहोस् न, धेरै चर्चा परिचर्चा छ। सबैभन्दा महत्त्वपूर्ण के हो भने राजाको एउटा सम्बोधनपछि लगभग 10 दिनसम्म त्यसैको विषयमा मात्रै चर्चा भयो। हिजो बालेनको स्ट्याटसपछि अहिले बालेनको चर्चा हुँदैछ। यो देशभक्तहरूको चर्चा फेरि हुन थालेको छ। देशमा सकारात्मक ऊर्जाहरू थपिँदै गएको देखिन्छ। यी सबै सतीले सरापेको जुन मुद्दा सम्बन्धी मैले अहिले कुराहरू उठान गरिरहेको छु, त्यसलाई निस्तेज गर्नलाई जुन हामी कर्मकाण्डी गर्दैछौँ, अब बिस्तारै देशको वास्तविक शासकहरू सत्ता र शक्तिमा बस्नेछन् भन्ने यहाँलाई हामी जानकारी गराउँछौँ। हामी आन्दोलित भएका छौँ। आज भर्खर पनि मैले भनिदिन्छु, पोखरामा विशाल आमसभा भइरहेको छ राजा फर्काउने आन्दोलन। र आज भर्खर यो मेरो संवाद सार्वजनिक हुँदाखेरि हामी काठमाडौँको 3-3 ठाउँमा यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू र यो व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ। हजारौँ सङ्ख्यामा हाम्रो बाइक र्यालीहरू निक्लिँदैछ। काठमाडौँका गली गलीमा गएर हामी रैथाने नेवा समुदायलाई जगाउँदैछौँ, वास्तविक रूपले नेपाल बचाउन अब नेवा जाग्नुपर्छ भनेर। भनेर त देशै आन्दोलित छ। तपाईँको धनगढीमा आज विशाल आमसभा रहेको छ। भनेपछि देशै एक किसिमले राष्ट्रवादीहरू देशभक्तहरूको कब्जामा परिसकेको अवस्था छ। अब यिनीहरूको दिनगिन्ती सुरु छ राज्य। त्यसको लागि बालेन स्वयं स्ट्याटस मार्फत अगाडि बढिरहेका छन्, किनकि विगत लामो समयले उनले स्ट्याटस लेखेका थिएनन्। अब अहिले लगातार 3टा स्ट्याटस उनको आएको छ। त्यो स्ट्याटसले पनि यिनीहरूको मुटु काम्ने काम भएको छ, होइन? सत्ता र शक्तिमा भएर पनि कर्मचारीले पनि यिनीहरूलाई लात हानिसकेका छन्, यिनीहरूको कुरा सुनेका छैनन्। प्रहरी यिनीहरू विरुद्ध अब अगाडि बढ्ने सम्भावना प्रबल देखेको छु मैले। सशस्त्र अगाडि बढ्ने सम्भावना देखेको छु। आर्मीले त पूर्ण रूपले राजालाई साथ दिएको लगभग सङ्केत स्पष्ट रूपले अगाडि बढिसकेको छ। अब साँच्चै नै राजा र बालेनको स्ट्याटस वा सम्बोधन एकसाथ आएर जनतालाई अर्को सम्बोधन, अर्को सशक्त सम्बोधन आयो भने यिनीहरू सकेसम्म त हार्ट एट्याक भएर ती मर्छन्। हेर्नुहोस्, प्रधानमन्त्री भित्रै बालुवाटार भित्रै नजरबन्द पर्न सक्छन्, होइन? सिंहदरबारका नेताहरू त्यो भित्रै नजरबन्द पर्न सक्छन्। घर घरमा जो जो देशद्रोही राष्ट्रघाती नेताहरू छन् उनीहरू घरभित्रै नजरबन्दमा पर्न सक्छन्, किनकि देश आन्दोलित छ, जनता आन्दोलित छन्। विशेष गरी राजा र बालेन शाह स्पष्ट रूपले अगाडि बढिसकेका छन्।
होइन, राजा र बालेन शाह मिल्ने सम्भावना छ। बालेन शाह फेरि यो व्यवस्थामा जन्मिएका पात्र हुन्।
यी दुवै पात्रहरू जनता विरुद्ध जाँदैनन्, देशभक्त छन्। त्यसकारणले यिनीहरू देशभक्तहरू नमिलिकन
देश अगाडि बढ्दैन, चल्दैन।
होइन, यी देशद्रोहीहरूलाई तपाईँको सखा पार्न सकिँदैन। त्यसकारण यिनीहरू मिल्छन्। होइन, राजा त अगाडि निक्लिसके नि, अब राजा विरुद्ध त कोही पनि जान सक्दैनन्, अनि बालेन शाह त राजा विरुद्ध त पक्कै नजालान्। त्यसकारण यिनीहरू मिलेकै सम्झिनुपर्छ क्या राज्य। यिनीहरू मिलिसकेका छन् र यो मिलनले देशद्रोही राष्ट्रघाती नेताहरू अब जेल जाएछन् अनि यो व्यवस्था फालिँदैछ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल। बनावटी कुरा गर्नु।